सम्माननीय सभामुख महोदय, लघुवित्त पीडितहरू आज निरन्तर सडकमा छन्। म सरकारसँग सोध्न चाहन्छु, लघुवित्त पीडितसँग गरिएको सम्झौता किन कार्यान्वयन गर्नु भएन? आजभन्दा झन्डै एक वर्ष अगाडि सरकारले लघुवित्त पीडितसँग सम्झौता गरेको थियो। वास्तविक पीडितलाई पहिचान गर्न कार्यदल गठन गरेको थियो। डिपुटी गभर्नरको नेतृत्वमा गठित कार्यदलले गत असाढमै प्रतिवेदन दियो। यो प्रतिवेदन किन सार्वजनिक गरिएन, म सरकारसँग सोध्न चाहन्छु। त्यो प्रतिवेदन कार्यान्वयन नगरेकै कारण आज लाखौँ कालो सूचीमा परेका वृद्ध वृद्धाहरूले सामाजिक सुरक्षा भत्ता पाइरहेका छैनन्। विधवाहरूले सामाजिक सुरक्षा भत्ता पाएन, अपाङ्गहरूले सरकारले दिएको सुविधाबाट वञ्चित हुनु पर्यो। यसको जवाब सरकारले दिने कि नदिने? आज सरकारको गैर जिम्मेवार भूमिकाका कारण हाम्रा वृद्ध वृद्धाहरू पीडित हुनु परेको र पुरै लाखौँ लघुवित्त पीडितहरू अन्यलग्रस्त भएको र आज सडकमा आइरहेका छन्। हामी हेर्छौँ शासकलाई केही हो भने छिटो सुनवाई हुन्छ। एउटा सिङ्गल व्यक्तिले प्ले कार्ड लिएर उभियो भने मिडियाको ब्यानर न्युज बन्छ, संसद तात्छ, सरकारले तुरुन्तै सम्बोधन गर्छ। तर आज लाखौँ गरिबहरूले आफ्ना घर बेघर भएर आफ्ना बच्चाहरूलाई भोकै छोडेर काठमाडौँमा भौतारी राख्दा, महिनौ काठमाडौँमा ठाउँ ठाउँमा न्याय मागिराख्दा, वर्षौँदेखि यसरी लडिराख्दा संवेदनशीलहीन हुन मिल्छ कि मिल्दैन? म सोध्न चाहन्छु, यो सरकार सिर्फ बिचौलिया र लुटेराको हो कि आम नेपाली जनताको हो? यदि आम नेपाली जनताको हो भने यो लाखौँ जनताको जो पीडित छन्, जो पीडित बनाइएको छ, लुटिएको छ, तिनीहरूको मार्कामा किन आफू जिम्मेवार हुन सक्दैन? यदि न्याय सबैलाई चाहिन्छ भने लघुवित्त पीडितलाई पनि न्याय चाहिन्छ नि। हामी हेरिरहेछौँ लघु वित्तवालाहरूले मनपरी शुल्कहरू लगाएर जो 15% 10% लिने कानुनको 3 गुणा बढाएका छन्। इमर्जेन्सी शुल्क, सेवा शुल्क, बिमा शुल्क, बचत शुल्क, के के शुल्कहरू दर्जाउनु बनाउने वित्त लघु वित्त पछि पछि फेरि सरकारको एउटा कानुन हुनुपर्थ्यो, सबैलाई एक ढङ्गको काम समान लागू हुनु पर्नुको सट्टा अलग अलग कानुन बनाएर अलग अलग शुल्क लगाएर गरिबहरूलाई लुट्ने र त्यसको पहिचान गरिसक्दा पनि सरकारले त पहिचान गर्यो, डिपुटी सीएमकै नेतृत्वमा गभर्नरकै नेतृत्वमा गरिसकेपछि त्यसको कार्यान्वयन गर्नु पर्थ्यो नि। तर आज सरकार गैर जिम्मेवार भएर जसरी कानमा तेल हालेर सुतेका छन्, यसले हाम्रो पुरै अर्थतन्त्रलाई चौपट बनाएको छ, मानवतामाथि नै एउटा प्रश्न चिन्ह खडा गरेको छ। र म भन्न चाहन्छु यो सम्मानित संसदलाई कि यो हामी संवेदनहीन भएका हौँ, के मानवता मरेको हो? होइन भने यो लघु वित्त पीडितहरूको सुनवाई होस् र उहाँसँग गरिएको सम्झौता कार्यान्वयन होस्। आज हामी झुठो मुद्दामा फँसेका, झुठो फुसामा लगाएर मान्छेलाई दुखित बनाइरहेको हामी हेरिरहेछौँ। जो पीडित हो त्यसलाई न्याय दिनुपर्ने हो, ठग हो त्यसलाई कारवाही गर्नुपर्ने हो, तर आज ठगहरू मजाले घुमिरहेका, जो पीडित छन् त्यो मुद्दा खेपिरहेका, सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भइरहेको यो स्थिति सामान्य होइन। यो अन्यायपूर्ण स्थितिको छिटो अन्त होस् भन्न चाहन्छु। धन्यवाद।